सिधेले म गायक ल्हक्प शेर्पा। 10-11 घन्टाको अन्तरालपछि अहिले हामी यस इजरायलको एयरपोर्टमा पुगेका छौँ। आदरणीय दाजु छिङ दाजु, त्यस्तै पेमा आजीहरू लिन आउनु भएको रहेछ, खुसी लाग्यो। हाम्रो इजरायलको एयरपोर्टमा अहिले भेटघाट भयो हामी र यात्रा एकदमै रमाइलो रह्यो। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यात्रा एकदमै सफल भयो र यस सबै म्यानेजमेन्ट गर्नुहुने तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली अब शेर्पा सङ्घ इजरायललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी शेर्पाहरूको मौलिक चाड अर्थात् शेर्पाहरूको महान चाड गेल्पो लोसार चाहिँ हामी इजरायलमा भव्यताका साथ मनाउनका लागि हाम्रो शेर्पा सङ्घ इजरायलले धेरै भरपुर मेहनत गरेर भव्य सभ्य बनाउन लागिरहेको छ। र यस कार्यक्रमलाई भव्य तथा सभ्य बनाउनका लागि नेपालबाट पनि म तपाईँहरूको भोक तिर्खा प्यास मेटेर तपाईँहरूसम्म आएको छु र तपाईँ सबैजना हाम्रो कार्यक्रममा आउनुहोस् र हाम्रो लोसार पर्वलाई सबैजना मिलेर हामी आत्मसात गर्दै एक आपसमा शुभकामना आदान प्रदान साथै सँगै डिनर साथै हामी सँगै रम्नेछौँ, जुम्नेछौँ र एक वर्षको थकाइलाई मेटाउँदै हामी लोसार पर्वलाई भव्य र सभ्य बनाउनका लागि शेर्पा सङ्घ इजरायलले बृहत लोसार साँझ आयोजना गर्नुभएको छ। त्यसका लागि यहाँहरू सबैजनालाई निमन्त्रणाका लागि मेरो व्यक्तिगत तर्फबाट र शेर्पा सङ्घ इजरायलको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। यहाँ हाम्रो लोसार गेल्पो लोसार कार्यक्रमको निमित्त कलाकार ल्हक्प शेर्पा इजरायल आइसक्नु भएको छ। त्यसै गरी यहाँ हाम्रा शेर्पा सङ्घ इजरायलको प्रथम उपाध्यक्ष छिङडोमा शेर्पा पनि यहाँ हुनुहुन्छ। उहाँबाट केही शब्दहरू राख्नुहुन्छ।
त्यसैले सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ फेसबुक लाइभमा दुई शब्द राख्नु दिनुभएकोमा। हाम्रो नवयुवक गायक ल्हक्प आमोद शेर्पा भर्खरै आइपुग्नु भएको छ र यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, इजरायलमा रहनुभएको सम्पूर्णलाई यही मार्च 4 तारिक शनिबारको दिन याद खरोचिम 11 नम्बरको हलमा हाम्रो शेर्पा सङ्घ इजरायलले आयोजना गरेको लोसार पर्वमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा मेमो च्यालो गेल्पो लोसारको हार्दिक महामाया शुभकामना मेरो तर्फबाट। खुसी छे।
धन्यवाद। अब हामी केही बेरमा हामी आज एकदम यो हाम्रो आज प्लेनले अलिकति धोका दिएको अवस्था भएको छ, किनभनेदेखि अब 9:45मा चाहिँ ल्यान्ड हुनुपर्ने प्लेन चाहिँ अहिले चाहिँ कति लगभग कति बज्यो? 4 बजे होइन? 4 बजे। हामी 7 घन्टा चाहिँ हाम्रो एकदम मजाले चाहिँ वेट गर्नु पर्यो। यसको लागि के भने अब यो कसलाई दोष दिने, अब यो प्लेनलाई नै दोष दिनु पर्ला, भन्नु पर्ला। अब ठिकै छ, हाम्रो कलाकार आइपुग्नु भयो, धेरै खुसी लाग्यो। हामी चाहिँ अब टर्कीमै अड्किएकै भने चाहिँ एउटा उ भएको थियो, तर उहाँ आइपुग्नु भयो। यसको लागि धेरै धेरै धन्यवाद। उहाँलाई पनि अब अलिकति बिच बिचमा कष्ट भयो होला। हामी पनि लगभग 7 घन्टा वेटिङ गऱ्यौँ। ठिकै छ। अब सम्पूर्ण इजरायलमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू यही 4 तारिक, मार्च 4 तारिक चाहिँ लोसार प्रोग्राममा आइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दै आजको लाइभलाई हामी बिट मार्न